नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, वैदेशिक रोजगारीको नाममा ठगी धन्दा आजभोलि खासै नौलो हुन छाडेको छ। फरक यति हो, कोही हजारमा ठगिएका छन्, कोही लाखमा, तर दिनदिनै ठगिएका नेपाली युवाहरू नेपालमै 10-20 हजार कमाएर ठिकठाकै जिन्दगी चलाइरहेका पनि विदेशिन भनेपछि मरिहत्ते गर्छन्। मेनपावरमा पैसाको मुठो फालेर गएपछि विदेशमा त रुखमा टप टप पैसा टिपेर पठाउने जत्तिकै गरेर विदेश जानेको ताती नै देख्न सकिन्छ एयरपोर्टमा। नेपालमा केही सम्भावना नदेखेरै हो वा छिमेकीले घरको तला थप्यो, म पनि विदेश गएर सुनकै छाना हाल्छु भन्ने रङ्गीन सपनाले पो वैदेशिक रोजगारीको भूत सवार भएको हो कि? भलै वैदेशिक रोजगारीमा गएका सीमित मान्छेको सपना त रङ्गीन भएको होला, तर सपना देखेर वैदेशिक रोजगारमा जान खोज्नेहरूको हरिबिजोग भएको छ केही मानिसहरूको। सुरुमा हामी देखाउँदैछौँ यो रिपोर्टमा।
तपाईले देखिरहनुभएका यी सहित 15 जना युवाहरू गएको मङ्सिर 29 गते कोही क्रोएसियाका लागि उडिसकेका हुन्थे, कोही पोर्चुगल पुगिसकेका हुन्थे। उनीहरूले एकजना दलाललाई 6,54,000 देखि 14 लाख रुपैयाँसम्म बुझाइसकेका थिए। विदेश उड्नका लागि हातमा टिकट पनि पाइसकेको थियो। एक हप्ता पहिले नै टिकट दिलाएपछि बिचरा यिनीहरू विदेशमा काम गर्न जान आतुर थिए। सबैले आआफ्नो गाउँमा गएर बुबा आमा र गाउँलेको आशीर्वाद लिएर खुसी मन लिएर काठमाडौँ पनि आए। एयरपोर्टमा पुग्ने दिन गनेर बसेका उनीहरू त्यति बेला छाँगाबाट खसे जस्तै भए जति बेला टिकट क्यान्सल गरेर पैसा लिने दलाल फोन अफ गरेर सम्पर्कविहीन भए। त्यसपछि 4 महिना भयो, अहिलेसम्म न ती दलाल फेला परे न पैसा फिर्ता आयो। विदेश उड्ने सपना त सिसा झैँ सबै फुटेर चकनाचुर भयो। पीडित यो समूह अहिले योहो टेलिभिजनको कार्यालयमा आइपुगेका छन्। 15 जनाबाट 1,20,48,000 रुपैयाँ ठगेर बेपत्ता भएपछि ठगको खोजी गर्न मिडियाको सहयोग माग्दै पीडितहरू यहाँसम्म आइपुगेका हुन्।
टिकट मात्रै देखायो। अनि हामीले टिकट चाहिँ चेक गर्न गयो टावलमा। टावलले चाहिँ टिकट हो, यो जेन्युन टिकट हो, यो रेली नै टिकट काटेको हो, तर अरू कुरा थाहा छैन, यो भिसा चाहिँ फेक हो कि के हो त्यो चाहिँ बुझ्न गाह्रो छ भन्यो। त्यसो भन्ने बित्तिकै हामी फेरि उसलाई कन्ट्याक्टमा ल्याउन खोज्यौँ। त्यही दिनदेखि कन्ट्याक्टमा ल्याउन खोज्दा खोज्दै अनि कन्ट्याक्ट पनि आयो। अनि यस्तो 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 के भयो भन्दाखेरि अनि तिमीहरू टेन्सन लिनु पर्दैन, तिनीहरूलाई थाहै छैन, तिनीहरू त त्यो प्लेन टिकट मात्र हेर्ने हो, भिसा बारेमा तिनीहरूलाई थाहा छैन भन्यो। अनि त्यसपछि हामीले चेक माग्यौँ, सबैजना मिलेर चेक माग्यौँ उसलाई। यसो हुँदैन दाइ, यसरी हुँदैन, तपाईँको विश्वास भएन, हामीलाई चेक चाहियो भनेको। ल भोलि बिहानै म चेक ल्याइदिन्छु भने हामी 12-1 बजीसम्म बसेको त्यहीँ, राति 12-1 बजीसम्म उहीसँग त्यस्तो सल्लाह गरेर बसेको। अनि चेक ल्याइदिन्छु भोलि भनेर अनि त्यही चेकको कुरा गर्ने बित्तिकै भोलिपल्टदेखिको हिँडेको हिँडे। त्यसको 3-4 दिनपछि चाहिँ उसले मोबाइलै स्विच अफ गर्यो।
15 जना बिचरा सोझाहरूलाई ठग्ने चाहिँ कुनै ठुलो समूह छैन। तस्बिरमा देखिएका यी एकजना मात्रै हुन्। पीडितहरूका अनुसार यिनको घर काभ्रे पलाञ्चोक जिल्ला नमबुद्ध नगरपालिका 10 नम्बर वडा पुरानो गाउँ सिमले लहरे टोलका हुन्। यिनको नाम सानुकाजी लामा हो। उनलाई चिन्नेहरूले सुदीप भनेर चिन्ने गरेका छन्। एक महिलासहित 14 जना युवाहरूलाई यी सानुकाजीले जीवनभर पुग्ने लाखौंको ऋणको भारी बोकाएर टाप कसेका छन्। मान्छे कस्तो हो भन्ने उसको हुलियाले पनि अलिअलि बताउँछ। चुल्ठे कपाल पालेका यी मान्छे कुनै चलचित्रको खलनायक भन्दा कम देखिन्नन्। चलचित्रमा यस्तो भूमिका त पाए कि पाएनन् थाहा छैन, तर यी बिचरा 15 जनाको जीवनमा रियल खलनायक बनेर सुदीप लामाको इन्ट्री भयो। छोरा विदेश गएर राम्रो कमाई गर्ने सपना देखेर रौतहट गुजारा नगरपालिकाका राजकिशोर चौधरीले राम स्नेही यादव मार्फत यी सुदीप भनिने सानुकाजीलाई पैसा उपलब्ध गराएका थिए। गाउँकै एक सहकारीबाट ऋण लिएर 6,54,000 रुपैयाँ पठाएकोमा न छोरो विदेश उडे न डुबेको पैसा फिर्ता आयो। अहिले सानुकाजीको खोजीमा यी बिचरा मिस्त्री काम गर्ने राजकिशोर काठमाडौँमा भौतारिरहेका छन्।
सबै कुरा उहाँले नै गर्नुहुन्थ्यो, मैले विश्वासै विश्वासमा परेँ।
ठिक छ। अनि तपाईँले त्यो 6,54,000 पैसा कहाँबाट ल्याउनु भयो त?
हजुर, अरू मेरो फाइनेन्सबाट थियो, जुन मेरो फाइनेन्स थियो।
ऋण गर्नुभयो,
ऋण खासै ऋण त भएन, त्यो साप्टी गरेँ त्यतिखेर मैले।
सापटी गर्यो, तर तिर्न त पर्यो नि।
हजुर हजुर, तिर्न त पर्यो, तिर्नु पर्यो, तिरेन, अझ बाँकी छ, अझ बाँकी तपाईँको त्यति राम्रोसँग हेरेको छैन, तैपनि बाँकी छ मेरो।
सापटी ल्यायो भने त ऋण त ऋण हो नि। तिरिसक्नुभयो? कति छ बाँकी? तर चिन्ता होला घरमा।
चिन्ता त लास्टै चिन्ता।
अनिल चौधरी सहित अरू 3 जना आफ्नै गाउँका आफन्त भाइहरूलाई विदेश उडाउने सपना देखेर यी राम स्नेही यादवले सबै पैसा सङ्कलन गरेर सानुकाजीलाई बुझाएका थिए। 4 जनाको 26,16,000 रुपैयाँको बन्धनमा परेका राम स्नेही अहिले पीडितहरूसँगै समाधानको बाटो खोजिरहेका छन्। तर सानुकाजीको सुइँको समेत नपाएपछि यिनलाई देख्ने जो कोहीले खबर गर्नु है भन्दै टेलिभिजनको सहारा लिन यहाँ आइपुगेका हुन्।
लगानी त धेरै भए पनि अब लगानी लाएर राम्रो ठाउँ गएपछि राम्रो हुन्छ भनेर तिनीहरूले दुबई जान लागेको मान्छेलाई नि मैले कोठी चाहिँ हाल्न खोजेँ। अब खास गरेर
अनि पैसा उठाउनु भयो?
पैसा चाहिँ उसले भने जति पैसा उठाउँदै मैले दिँदै गरेँ उसलाई।
अनि भाइहरूले तपाईँलाई पत्यायो त?
अब विश्वास त हो सर, विश्वासैमा दिए तिनीहरूले।
विश्वासै गरेँ।
काम चाहिँ के गर्थ्यो यसले?
काम त पहिला त भेटेको थिएन योसँग। अब तपाईँको त्यसकै काकाले चाहिँ मान्छे विदेश सिदेश उडाउने काम गर्छ भन्थ्यो।
क्रोएसिया जाने आशमा ठगिनेहरूमा धादिङका प्रदीप कुमार तामाङ, कमल थापा मगर, कुमबहादुर गुरुङ, नुवाकोटका राम डङ्गोल, पुष्कर अधिकारी, सिन्धुपाल्चोकका अविनाश तामाङ, काभ्रेका सोमराज लामा, महोत्तरीका राम विनायक यादव, अर्जुन यादव, मुकेश कुमार यादव र रौतहटका अनिल चौधरी प्रवेश माझी रहेका छन्। पोर्चुगलका लागि शोभा घले, गुल्मीका अरविन्द जीसी र ललितपुरका सञ्जीव लामा रहेका छन्। यी पीडितहरूसँग बैंक मार्फत यी ठगलाई पैसा बुझाएको भौचर पनि छ। केही रकम भने हाताहाती दिएका थिए। मेसेन्जरमा गरिएको च्याट र अरू महत्त्वपूर्ण कागजातहरू पनि छन्, तर ठगले नराम्रोसँग ठगेर बेपत्ता भएको छ। यी मध्ये अधिकांशले गाउँमा बुबा आमा र आफन्तको नाममा सहकारीबाट ऋण लिएर पैसाको जोहो गरेका थिए। अहिले लिएको ऋण त छँदै नै छ, त्यसको ब्याज तिर्ने पैसा समेत नभएर गाउँ फर्कन पाएका छैनन्।
1 लाख चाहिँ स्टार्टिङमा पासपोर्टसँग बुझाएको हो, बाँकी 3 लाख चाहिँ नोभेम्बर 3 तारिकको मैले काठमाडौँ आएर यहीँबाट आइएमबाट निकालेर उसलाई इन्क्यास गरेको। बाबा र म आएको थियौँ। अनि नोभेम्बर 5 को फ्लाइट भनेपछि नोभेम्बर 5 को टिकट थियो,
भनेपछि घरबाट टिका माला गरेर आइयो बिदाई।
पुरै पुरै रेडी भएर अब गाउँ त के मुख लिएर जानु भन्यो, यस्तो बनाइदियो कि यसले।
हो भने के कस्तो गराखा।
पैसा मात्रै ठुलो गरेर होइन, जिन्दगी नै बर्बाद गरिदियो कि।
पासपोर्टमा नक्कली भिसा लगाएर हो जत्तिकै बनाएर अनेकन प्रलोभन देखाएर यिनीहरूलाई नमज्जासँग ठगेका छन् यी सुदीपले। यी सुदीप भन्ने व्यक्ति वास्तवमा कुनै इलम भएका व्यक्ति चाहिँ होइनन्। पहिलेदेखि नै मानिसहरूसँग विभिन्न तरिकाबाट सम्बन्ध बढाउने सपना देखाउने र पछि बन्धनमा पारेर यसरी ठगी हिँड्ने व्यक्ति भएको यी पीडितहरूले थाहा पाएका छन्। थाहा त पाए, तर निकै ढिलो। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै यसै गरी ठगी गर्ने र फरार भई बाँच्नेहरू समाजमा बेग्रल्ती भेटिन्छन्।
किन मोल्छन् मानिसहरू यति ठुलो जोखिम? साहुको ऋण त्यो पनि ब्याज काटेर जाँदा विदेश पुगेर कमाइन्छ भन्ने कुराको चाहिँ के ग्यारेन्टी? त्यो पनि श्रम स्वीकृति नभएका देशहरूमा चोर बाटोबाट जाने युवाहरूको ताती हेरिसाध्य छैन। यी 15 युवाहरू जसरी ठगिए यसै गरी ठगिनेहरूको सङ्ख्या योभन्दा पहिले पनि हामीले धेरै धेरै पटक देखाइसक्यौँ। यी 15 जनाबाट सानुकाजीले कुम्ल्याएको रकम एक मुष्ट हेर्ने हो भने 1,20,48,000 रुपैयाँ रहेछ। यो पैसा सानुकाजीलाई दिनुको साटो गाउँमा बाउको जग्गामा लाल पूर्जा रहेको जग्गामा ठुलो गोठ बनाएर 400वटा जति बाख्रा र भैँसी पालेको भए अहिले आम्दानी दिन थालिसक्थ्यो। यी 15 जनाको कमाई हेर्न लायकको हुने थियो, तर के गर्नु, कुबुद्धि लागेपछि कसको के लाग्छ र। हामी प्रसङ्ग जोड्नेछौँ दर्शकवृन्द ब्रेकपछि। एक महिलासहित 15 जना युवाहरू अहिले सानुकाजी भनिने दलाल काजीको खोजीमा काठमाडौँमा भौतारिरहेका छन्, तर ती व्यक्ति कहाँ छन् कसैलाई पत्तो छैन। उनले चलाउँदै आएको फोन नम्बर अहिले अफ छ। पहिले बसेको ठाउँबाट उनी डेरा पनि सरिसके। अब के गर्ने, बिचराहरू तनावमा छन्। यी सानुकाजी भन्ने व्यक्ति कतै उनकै गाउँमा त छैनन् भनेर खोजी पनि गर्यौँ, तर उनको परिवारको गाउँमा नरहेको जानकारी पाइयो। यसको थप खोजी गर्न प्रहरीको जिम्मेवारी रहला, तर यी सानुकाजी भन्ने व्यक्ति पहिलेदेखि नै ठगी गर्दै हिँड्ने पात्र रहेछन् भन्ने चाहिँ पत्ता लागेको छ। सुरुमा हेरौँ यो रिपोर्ट।
को होलान् यी व्यक्ति? झट्ट हेर्दा कुनै सिनेमाको हिरोभन्दा कम देखिन्छन् र अनि सिने क्षेत्रका बलिउडका कलाकार झैँ खेल्छन् पनि करोडमा, तर सिने क्षेत्रको भन्दा यिनको करोडको धन्दा बिल्कुल फरक छ। सङ्गीत वा सिने क्षेत्रमा कमाई र भ्युजको आधारमा करोड क्लबको काउन्टडाउन होला, तर यिनको हकमा भने फरक छ। ज्यान हेर्दा खाइलाग्दा चट्ट परेका यी हेन्समलाई 2-4 लाख कसले नपत्याउने, त्यो पनि वैदेशिक रोजगारीमा पठाइदिन्छु लाखौँ कमाउँछौ भनेपछि। हो, यी खाइलाग्दा व्यक्ति तिनै हुन् जसले 2-4 जना होइन एकैपटक 15 जनालाई वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै करोड कुम्ल्याएर गुमनाम भए। यिनको करोडको धन्दा यति बेला सार्वजनिक भयो जब पीडितहरू योहो टेलिभिजनको कार्यालयसम्म गुहार माग्दै आए। खाई नखाई दुःखले घरबारी साहुकोमा धितो राखेर सात समुद्र पारी धन कमाउन जाने अभिलाषा बोकेर जस जसले पैसा बुझाए उनीहरूको आँसुले सानुकाजी लामा सुदीप जस्ता व्यक्तिलाई निन्द्रा त लाग्ला। काभ्रेको नमबुद्ध नगरपालिका वडा नम्बर 10 पुरानो गाउँको सिमले लहरे टोलका सन्तबहादुर लामाका छोरा सानुकाजी घरको साइलो छोरो, खासै काममा मन नलगाउने उनी कुनै बेला पत्रकारिता र तरकारी पसल गर्थे रे। दशैंदेखि परिवारसँग कुनै सम्पर्कमा नभएको उनका माइला दाजु वीरबहादुर लामा बताउँछन्।
म भाइ त खोइ यताउति खोइ कहिले पत्रकारिता गर्छ भन्नुभएको थियो, एउटा तरकारी पसल पनि देखाएको थियो,
के पसल?
तरकारी पसल पनि देखाएको थियो कि एकचोटि।
ए हजुर
अनि त्यसपछि चाहिँ सम्पर्क छैन। म बाहिरबाट आइदिएँ कि अलिक पर पर छु, म फ्यामिलीबाट अलिक पर पर छु। मेरो चार दाजुभाइ हो, चार दाजु साइलो चाहिँ सुदीप हो, सानुकाजी।
हजुर, तपाईँ चाहिँ कुन भाइ?
म माइलो हो, तर म चाहिँ अलग्गै बस्छु कि कोहीसँग टर्म छैन मेरो, बुवा आमासँग पनि टर्म छैन, छुट्टै बस्छु पहिल्यैदेखि।
ए
म पनि गाउँमै हो, सँगै छु सधैँ, तर अलिकति पर छ, वरपर।
ए ए भनेको छुट्टिएर बस्नुभएको आफ्नो व्यवहार।
छुट्टिएर हजुर। आफ्नो आफ्नो अब कारोबारहरू, आफ्नो धन्दाहरू, आफ्नो अब छुट्टो बारीहरू सबै गरेर बसिरहेको म।
ए अनि
यिनको नागरिकतामा भए अनुसार हामीले गाउँसम्म यिनको खोजी गर्ने क्रममा वडा कार्यालय हुँदै उनका दाजुसम्म सम्पर्कमा पुगेका थियौँ। तर परिवारमा पनि सानुकाजीको खासै बोलचाल भेटघाट हुँदो रहेनछ। सानुकाजीका दाई वीरबहादुरका अनुसार आफ्नो साइलो भाइसँग परिवारको भेट नभएको 6 महिना भएछ। थाहा छैन आफ्नो भाइ जोगाउन नभएको बताएका हुन् कि भगवान जानुन्, तर सानुकाजीको हुलिया हेर्दा चाहिँ घर व्यवहार गरेर बस्ने जस्तो चाहिँ देखिन्न। यिनले यसै गरी अरू सोझा सिधालाई पनि ठगी पो रहेका छन् कि व्यवहारिक हुनलाई त परिवारको माया पनि हुनुपर्छ, तर व्यवहारिसै हिँड्ने, छल्ने, ढाँट्ने, ठग्ने बुद्धि लागेका यिनले 34 वर्षको लक्का जवान यिनी अविवाहित हुन्। खासमा यी पीडितहरूमध्ये सबैभन्दा राम्रोसँग सानुकाजीलाई चिन्ने यिनै शोभा घले हुन्। चितवनकी यी शोभा पनि विदेश उड्नकै लागि यिनलाई 14 लाख रुपियाँ बुझाएकी थिइन्। शोभाले काठमाडौँमै क्यान्टिन चलाउँथिन्। क्यान्टिनलाई चाहिने तरकारीहरू उनै सानुकाजीका दाइले चलाएको तरकारी पसलबाट ल्याउँथिन्। त्यही क्रममा शोभाले सानुकाजीलाई चिनेकी थिइन्। भेट्दा ठुल्ठुला कुरा गर्ने र सबैतिर आफ्नो पहुँच रहेको कुरा गर्ने सानुकाजीले सेटिङमा आफूहरूले मानिसलाई विदेश उडाउने गरेको बताउँथे, तर झुटो कुराको फन्दामा शोभासहित 15 जना फँसेका हुन्।
अझै यो क्रोएसियाको पार्टीहरूको सबैको पैसा उठाइसकेको छ। मान्छे भेटाइदियो नि त साथीहरूलाई भन्दा पनि उही नभेटाइदिने होइन। गर्दा गर्दा पछि लास्टमा मात्रै भेटाइदियो क्या हामीलाई। अब उनीहरू फेरि हामीभन्दा अगाडि पैसा बुझाएको रहेछ यो केटाहरू फेरि सबै यिनीहरू फेरि।
ए
हामी त सबभन्दा लास्टमा बुझाउने म, अनि त्यसपछि यो हो कि भाइ।
ए
हामी दुईजना चाहिँ लास्टमा हो क्या हामीले बुझाएको चाहिँ।
म त अन्तिममै बुझाएको।
कति बुझाउनु भयो तपाईँहरूले?
हामीले चाहिँ 12 लाख नेट 13 लाखै बुझायौँ नि, पछि पनि माग्यो।
एकजनाले?
हामी दुईजना, हामी तिनजनासम्म 13 13 बुझाउनु।
गाउँघरमा उपाय नलागेपछि सहर छिरेका सानुकाजीले एकैपटक ठुलो माछा पार्ने गरेर ढडिया थापेका थिए। सानुकाजीको ढडियामा महोत्तरीका राम विनायक यादवदेखि धादिङका प्रदीप कुमार तामाङसम्म परे। हेर्दा खाइलाग्दा देखिने सानुकाजी कस्ता मान्छे हुन् भनेर न विदेश जान खोज्नेले निधार खुम्स्याएर सोचे, न अरू मार्फत सोधी खोजी नै गरे। परिवारको चिन्ता र साहुको ऋणले भतभती पोलेपछि विदेश जान हुटहुटिएका पीडितहरूले ठुलो जहाजमा चढ्ने दिन नजिकियो भन्दै आँखा चिम्लिएर सानुकाजीलाई मोटो रकम बुझाए।
झुटो आश्वासन त धेरै थियो होइन। अब यो काम भनेको एकदम जेन्युन हो, फल काम होइन, तिमीहरूले विश्वास गर नगर।
के के भन्यो?
अझ हामीले पहिला भनेको, पहिला हामी पैसा दिन पर्ने भए चाहिँ हामी काम गर्दैन यहाँबाट दाइ भनेको, होइन पहिला पर्दैन, पहिला तिमीहरूले 50,000 एडभान्स चाहिँ दिनुपर्छ भन्दा क्या।
ल हुन्छ एडभान्स दिएर काम गरौँ नि त, तर बिचमा माग्नुहुन्न नि भने हुँदैन, माग्दैन भन्नु थाल्यो। अनि नमाग्ने भएपछि हामीले प्रोसेस गरौँ ल भनेर अनि प्रोसेस गरेको। पछि अब वर्क पर्मिट आयो, पैसा माग्छ, अनि भिसा लाउनु पऱ्यो पैसा भन्छ, के के को लागि पैसै माग्ने। हाम्रो भनेको 6 लाख रुपियाँ दिइसक्यो होइन, दिइसक्दा पनि काम नभएको।
वैदेशिक रोजगारीको नाममा ठगीको घटना यसअघि पनि सार्वजनिक नभएका होइनन्, तर सानुकाजीको चङ्गुलमा परेकाहरू यति बेला मानसिक पीडा र डुबेको पैसा सम्झिएर धरधरी रोइरहेका छन्। ठग सानुकाजी करोड कुम्ल्याएर गुमनाम छन्।
सानुकाजी भन्ने व्यक्ति अविवाहित छन्। एक्लो ज्यान जता गए पनि भयो, जोसँग बसे पनि भयो। यिनी यत्रो रकम कुम्ल्याएर सम्भवतः कुनै अपार्टमेन्टमा शानदारसँग बसेका होलान् या काठमाडौँमा कतै 4 आना जग्गा जमिन जोडिसकेका होलान्। तर जहाँ बसे पनि, जहाँ लगानी गरे पनि हामी आस्तिकहरूलाई चाहिँ लाग्दो रहेछ, कसैलाई मारेर कमाएको कालो धनले यिनलाई सधैँ पिरोलिरहनेछ। हामी यहीँबाट आग्रह गर्छौँ सानुकाजीजी, यदि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कृपया गलत कार्यलाई सच्याउनुहोस् र सादा जीवन जिउनुहोस्। हामी प्रसङ्ग जोड्छौँ दर्शकवृन्द ब्रेकपछि। आजकल मानिसहरूलाई सबैभन्दा ठुलो वस्तु नै पैसा भएको छ दर्शकवृन्द। पैसा नै प्रतिष्ठाको बिन्दु भएपछि मानिसहरू पैसा कमाउने बाटोमै लम्किने रहेछ। मान सम्मान र इज्जत अनि प्रतिष्ठा शिक्षा त फगत मान्ने चिज रहेछ। यी पीडित भएकाहरू पनि त्यही पैसा कमाउने लालसामा परदेशिन लागेका थिए। आखिर सञ्चार माध्यमहरूमा यतिका समाचारहरू आउँदा पनि कसरी सहजै दलालहरूलाई मुठाका मुठा पैसा दिन सक्छन्? आखिर कहिले सुध्रिने सच्चिने हामी नेपाली? अहिले प्रहरी कार्यालयदेखि वैदेशिक रोजगार कार्यालयमा यस्ता ठगिएका उजुरीहरूको चाङ देख्न सकिन्छ। बाँकी हेरौँ यो रिपोर्टमा।
ठगहरू पनि कतिसम्म चलाक हुन्छन् भन्ने यी 15 जनालाई ठगेर फरार भएका सुदीप भनिने यी सानुकाजीलाई हेरे पुग्छ। हेर्दा हेर्दै मानिसबाट 14 लाख रुपियाँसम्म झार्न सक्ने खुबी वास्तवमा चान्चुने मान्न सकिन्न। तर यस्तो खुबी वा बुद्धि राम्रो काममा लगाएको भए समाजको पनि हाई हाई हुने थियो। तर यसरी लुकेर भागेर बस्नुपर्ने थिएन। हुन त यी व्यक्तिले 15 जनाबाट 1 करोड जस्तै अरू कतिबाट कति करोड उठाइसके थाहा छैन। तर दिन सधैँ सबैको एकै नाश हुँदैन भन्ने यिनले बेलैमा बुझेर पीडितको रकम फिर्ता गरेर सादा जीवन बाँचेकै राम्रो। क्रोएसिया पठाउने भनेर मासिक $1500सम्म तलब बुझ्न भनेर झुक्क्याउनमा पारी विदेश उडाउने झुटो सपना देखाएको त प्रष्ट भइसकेको छ। केही ढिलो हुन सक्ला, अलिकति छिटो पनि हुन सक्ला, दुःख पाउने लाइनमा भने यी सुदीप गइसकेका छन्। अधिकांशसँग यी व्यक्तिलाई दिएको पैसाको बैंक भौचर छ। अहिलेसम्म सहेका यिनीहरू सुदीप विरुद्ध कानुनी प्रक्रियामा जाँदा यिनले कानुन बमोजिम 1,20,48,000 रुपियाँको सहनु पर्नेछ। ठगहरूको तडक भडक अलि बेग्लै किसिमको हुन्छ। आलिसान महलमा बस्ने, देखाउनकै लागि भए पनि चोरचार ठकठाक गरेर गाडी चढ्ने, राम्रै खाने राम्रै लगाउने उनीहरूको पेसा हो। त्यही हाइफाई देखेर मानिसहरू झुक्किने गर्दछन् र ठगहरूको चङ्गुलमा पर्दछन्। अर्को कुरा, श्रम स्वीकृति नभएको देशमा श्रमकै लागि जान खोज्ने, त्यसको भरपर्दो प्रमाण र स्रोतहरू केही नभेटी हचुवाको भरमा रकम बुझाउने सर्वसाधारणको ठुलो कमजोरी हो। यसरी ठगिएपछि यसको यथेष्ट अनुसन्धान र कारबाहीको लागि राज्य संयन्त्रलाई पनि कठिन हुने गर्दछ। त्यसकारण जनता आफै यसबारे सचेत हुनुपर्ने हो। सञ्चार माध्यममा दिनौँ जस्तो यस्ता ठगीबारे समाचारहरू सम्प्रेषण हुने गर्दछ, तर सचेतना अहिलेसम्म पनि शून्य जस्तै छ। आवश्यकताभन्दा बढी सपना देख्दा मानिसहरू अहिले हजारौंको सङ्ख्यामा पीडित बनेका छन्। यस्ता उजुरीहरूको फाइल प्रहरी र वैदेशिक रोजगार कार्यालयमा चाङ लागेको छ। न त यस्तो चाङ लागेका फाइलहरूको अनुसन्धानमा प्रहरी वा राज्य संयन्त्र गम्भीर बन्न सकेका छन्, न त ठगिनेहरू बच्न सकेका छन्। बस ठगहरूको मनोबल बढिरहेको छ र ठगिनेहरू ऋणको आलमा डुबिरहेका छन्।
नेपाल जस्तो गरिब वा भनौँ विपन्न देशका नागरिकहरू सुख र सम्पत्तिको खोजीमा विकसित देशमा भासिन उद्धत छन्। छोराछोरीले हातमा नागरिकता पाएका हुँदैनन्, विदेश पठाउन पाए शान्ति मिल्ने अभिभावकहरूको मिसन छ र छोराछोरीलाई विदेश पठाउन पाइयो भने प्रतिष्ठा ठान्छन्। अनि देश विकासको ताला चाबी हातमा लिएर बसेका नेता भनिएकाहरूले देशको हालत झन झन बर्बादीको बाटोमा धकेलिरहेका छन्। मुलुक लगभग आर्थिक सङ्कटबाट गुज्रिसकेको छ र पनि सत्तामा रहेकाहरू हामी आर्थिक सङ्कटमा छैनौँ है भन्दै खोक्रो भरथेक चाहिँ गरि नै रहेका छन्।
दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।